The Binaj Show.
Sweets partner Makuse. Hospitality partner Lake 20,000 Farm Chitwan. Wardrobe partner Kusum Creation. Supported by F-Cube Cinemas.
The Binaj Show.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनाज सोमा म बिना श्रेष्ठ। कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि एक चर्चित अनुहारका साथ उपस्थित भइसकेको छु म। आज मसँग हुनुहुन्छ चर्चित तथा लोकप्रिय अभिनेता रमेश उप्रेती। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ,
नमस्ते, ठिक छु।
आरामै हुनुहुन्छ? दैनिकीबाटै जाउँ, हिजोआजको दैनिकी कस्तो भइरहेको छ यहाँको?
हजुर, एज युजल हो, जस्तो पहिला थियो, नौलो कुरा केही पनि छैन। दैनिकी त्यही हो। अब बिहान उठेपछिको जुन रेगुलर छ लाइफ स्टाइल, सबभन्दा पहिले त उठेपछि भगवान्लाई धन्यवाद भनेर दैनिकी सुरु हुन्छ त्यहाँबाट।
हजुर।
त्यसपछि डेफिनेटली बिहान उठेपछि एक्सर्साइज गर्ने, यो गर्ने, त्यो गर्ने, आफ्नो खुसी आफूभित्र खोज्ने, त्यो दिन आजको दिनलाई म बेस्ट बनाउँछु भन्ने, अनि त्यही हो, त्यो दिनलाई आजको दिनलाई म जहिले पनि बेस्ट बनाउँछु भन्ने मेरो प्रयास रहन्छ। त्यसमै म जीवन बितिरहेको छ।
हजुर। अब खुसी बनाउने भन्नुभयो दाइले, त्यसमाथि फेरि आजको दिनलाई बेस्ट बनाउने भन्नुभयो। कस्तो रहेछ खुसी, केमा पाउने रहेछ, खुसी केमा हुने रहेछ, अनि बेस्ट बनाउने सूत्र चाहिँ के रहेछ नि त जीवनलाई?
खुसी आफैभित्र छ।
हजुर।
मान्छेले आफूलाई समय नदिएर अरूभित्र खुसी खोज्छ, साथीभाइभित्र खुसी खोज्छ, व्यवसायमा खुसी खोज्छ, समाजमा छिमेकीमा खुसी खोज्छ, जबमा खुसी खोज्छ, त्यसमा खुसी छैन। खुसी आफैभित्र छ।
हजुर।
त्यो चाहिँ नबुझेर हो मान्छे दुःखी भएको। परिवारमा खुसी खोज्छ, परिवार हुनुपर्छ, राम्रो हो, तर परिवारलाई खुसी राख्न पनि त आफू खुसी हुनु पऱ्यो। तपाईँ आफै खुसी हुनुहुन्न भने तपाईँबाट अरूले के आशा राख्ने? सो अरूले खुसी दिने होइन। त्यसकारण म भन्छु कि आजको दिनलाई
हजुर।
आफूले प्रिपेयर के हुनु पऱ्यो भने आजको दिनलाई म बेस्ट बनाउँछु। जबसम्म हामीले मृत्युलाई कहिलेकाहीँ सम्झिँदैनौँ नि, हामीभित्र इच्छा र आकाङ्क्षाहरू अनगिन्ती हुन्छ। त्यसलाई कन्ट्रोल गर्नु पनि एउटा सत्य चिजलाई हामीले बेला बेला सम्झिनुपर्छ, त्यो मृत्यु। जसले मृत्युलाई अँगाल्छ, बेला बेला बेलामा याद गर्ने गर्छ, त्यो मान्छे दुखी हुनै सक्दैन र धेरै महत्त्वकाङ्क्षी पनि हुन सक्दैन। किन उसले बुझाइ हुन्छ नि कि आखिर जति पनि मैले सृजना गरेँ, जति पनि मैले सृष्टि गरेँ, यो चिज यहीँ रहन्छ। तपाईँले कमाएको चिज कतिजनालाई काम लागेको छ? तपाईँ भएको ज्ञान त हजारौँलाई काम लाग्छ नि, तर सम्पत्ति तपाईँले कमाउनुहुन्छ भने तपाईँ परिवारलाई मात्रै काम लाग्ने हो।
हजुर।
आफ्टर तपाईँको डेथपछि तपाईँले कमाएको सम्पत्ति भनेको तपाईँको परिवारलाई मात्रै हो। ब्लड रिलेसन भन्छ नि, उहाँहरूलाई मात्रै हो। तर जब तपाईँ ज्ञान बाँड्नुहुन्छ नि, संसारभरिका प्लानेटमा हर भाषाका व्यक्तिलाई काम लाग्छ। बुझ्नुभयो कुरा?
हजुर।
तपाईँ कुनै पनि भाषामा आफ्नो विवेकहरू, ज्ञानहरू छोड्नुहोस्, कति मान्छेले सबटाइटल गरेर पनि बुझ्ने कोसिस गर्छ, तर सम्पत्ति त्यस्तो हुँदैन।
हजुर। रमेश उप्रेतीको जिन्दगीमा चाहिँ पैसाको भूमिका महत्त्व कस्तो छ त?
पैसा हुनुपर्छ, पैसा कति हुनुपर्छ भन्ने कुरा चाहिँ आफूले सोच्ने कुरा हो।
हजुर।
संसारमा कुनै कुराको अभाव चाहिँ हुनुपर्छ। पैसा सोचेको भन्दा बढी पैसा आयो भने त्यो मान्छे बौलाउँछ। याद गर्नुहोस् यो कुरा। मान्छेलाई परिवार चाहिन्छ, माया चाहिन्छ, साथीभाइ चाहिन्छ, तर पैसा अलिक कम भए पनि हुन्छ। र पैसाको कारणले सम्बन्ध जोड्ने, पैसाको कारणले साथीभाइ हुने, पैसाको कारणले परिवार हुने, त्यो परिवारले साथीभाइलाई छोड्नुपर्छ। तिनीहरूले त्यो व्यक्तिले मसँग दोस्ती अथवा मसँग पारिवारिक सम्बन्ध मेन्टेन गरेकै होइन नि, पैसा लागि हो नि त। हो, त्यस्ताबाट चाहिँ टाढा रहनुपर्छ। तर पैसा भनेको चिज चाहिँ अलिक कम हुनु, पैसाको अभाव चाहिँ हुनुपर्छ, नभए मान्छे मातिन्छ।
तर जहाँ पैसाको अभाव हुन्छ त्यहाँ सम्बन्ध साथीभाइ आफन्तको पनि खट्किन्छ, कमी हुन्छ भन्नेहरू हुन्छ।
होइन, अभाव भनेको कस्तो भने तपाईँलाई अब बस्नै गाह्रो छ, हातमुख जोड्नै गाह्रो छ, चाहेको बेला तपाईँले मन लागेको कुरा खान पाउनुहुन्न, मन लागेको कुरा लाउन पाउनुहुन्न, परिवारमा कोही सदस्य बिरामी हुँदा उपचार गर्न सक्नुहुन्न, त्यो त अलि तलै भयो नि त।
हजुर।
त्यतिसम्म त हुनु पऱ्यो।
हजुर।
त्यसपछि हुन्छ नि, अब म एउटा घर बनाएँ, अर्को 5वटा जोड्छु, म यो बिजनेसबाट म अर्को 10वटा बिजनेस, यसलाई चाहिँ म एकदमै तपाईँको चाहिँ मल्टिनेसनल कम्पनी बनाएँ वर्ल्ड वाइड, यसलाई चाहिँ उ गर्छु। त्यो हिसाबले भनेको मैले।
जस्तो अघि हामीले खुसी पाउने अथवा खुसी मिल्ने, खुसी हुने सूत्रको कुराकानी गर्दाखेरि होइन, दुखी हुने पनि केही कारण त हुन सक्छन् नि होइन। कतिले भन्नुहुन्छ कि मान्छे चाहिँ आफ्नो असफलतामा दुखी हुनुभन्दा पनि अर्काको सफलतामा चाहिँ बढी दुःख हुन्छन् रे क्या, दुखी हुन्छन् रे होइन। यस्तै अन्य कारण पनि होलान् जुन अब दुःखबाट अलि टाढै बसौँ न भन्नेहरूको लागि चाहिँ सही हुनसक्छ। हजुरको अभिव्यक्ति के रहेको छ?
जो मान्छे जेलस हुन्छ नि, अर्काको कुरामा, अर्को सफलतामा, अर्को प्रगतिमा, अर्को सम्पत्तिमा चाहिँ आफूलाई पीडामा डाल्छ नि, त्यसले आफूले आफूलाई शत्रु बोलाइरहेछ क्या, त्यो रोग बोलाइरहेछ।
हजुर।
त्यसले एनिमी खोज्नलाई, दुश्मन खोज्नलाई कहीँ जानै परेन, आफूभित्र बोलाइरहेछ नि त उसले। म बेडमा सुत्ने बित्तिकै आँखमा निन्द्रा भएको मान्छे हेर्न चाहन्छु, न कि रातभरि यता फर्किएछ उता फर्किएछ। बेड चाहिँ तपाईँको दसौँ लाखको बेड छ, बिसौँ लाखको बेड छ, निन्द्रै छैन। यता फर्किएछ उता फर्किए, पानी खाछ, छटपट्या छ, अनि लास्टमा के नआएर भोलिपल्ट डक्टरले कन्सल्ट, मलाई निन्द्रा लाग्दैन। त्यसपछि डक्टरले प्रिस्क्राइब गरिदिन्छ कि तपाईँ औषधि खानुहोस् आजीवन। त्योभन्दा दुखी गरिब त को हुन्छ? ममा पनि पहिला धेरै चाहनाहरू थियो, अनगिन्ती असङ्ख्य चाहनाहरू थियो। मलाई टप हुने चाहना थियो। जब म हिरो भएर अत्याधिक मात्रामा सिनेमा खेलेँ, बहुत एक्लो भएँ म, त्यो खुसी छैन त्यहाँ। धनी हुने चाहना थियो, ठुल्ठुलो दरबारमा बस्ने चाहना थियो, धेरै धेरै ठुल्ठुला मानिससँग चाहिँ उठबस गर्ने चाहना थियो। त्यो सबै कुरा पुरा भयो। त्यहाँ झन् एक्लो पाएँ मैले, झन् त्यो आर्टिफिसियल लाग्यो मलाई, मलाई सकस भयो क्या मलाई त्यहाँ त्यो माहौलमा बस्न। ओ my, यी सब त मान्छे आर्टिफिसियल हुन्। अहिले हामी युग फर्केर आएर हामी अर्ग्यानिक खानातिर गयौँ होइन। यी सबै ती मान्छे सबै हाइब्रिडवाला हो के, हेल्थको लागि त अर्ग्यानिक चिज चाहियो नि त।
हजुर।
अहिले हामी हिजो मान्छेहरूले गरिबले मात्र ढेँडो खाने हो भन्थे, आज धनी घरमा पनि त ढेँडो पाक्छ नि त। स्वास्थ्य त सबैलाई महत्त्वपूर्ण हो नि त, इम्पोर्टेन्ट छ नि। आनन्द हुन म आफै आनन्दित हुनुपर्नेछ, खुसी मैले आफैभित्र खोज्नुपर्नेछ, म आफूसँग भएको चिजमा रम्नुपर्नेछ, अरूको चिजमा म रमेर हुँदैन। अरूले मलाई बोलाएर 5 स्टार होटल 7 स्टार होटलमा अथवा कसै घरमा 84 व्यञ्जन खुवाए पनि त्यो एक छाक हो। म 365 दिनमा के खान्छु त्यो म हुँ। त्यसकारण मेरो घरमा जे पाक्छ, मसँग जे छ, म त्यसमा रम्नुपर्छ। हर कोही मान्छेलाई म यो भन्न चाहन्छु।
कुन कुन पोइन्टमा गएर दाइ हजुरलाई त्यस्तो लाग्यो कि मैले सफलता प्राप्त गरेँ तर म झन् एक्लो भएँ, कुन पोइन्टले चाहिँ?
म 40 वर्ष पुगेपछि मैले सोचेँ कि अब होइन, अब मैले जीवनशैली चेन्ज गर्नुपर्छ।
हजुर।
यो हावामा, यो हुन्डरीमा बढाएर हिँड्नु भएन। म अलिकति हेल्दी भएर, निरोगी भएर, मृत्यु त कन्फर्म छ, तर म कसरी बाँच्छु, मेरो आयु त कम छ, तर मैले कुनै चिज, कुनै विचार, कुनै शब्द राम्रो बोलेँ भने म मरिसकेपछि आयु चाहिँ त्यो धेरै लामो छ कि कुरा बुझ्नुभयो नि। जीवितको आयु बहुत सर्टेन छ, बहुत कम छ, थाहा छैन त्यो कति दिन कहिले सकिन्छ, कहिले निभ्छ त्यो बत्ती। तर त्यसपछि जुन बत्ती बल्छ नि, मृत्युपछिको बत्ती जुन बल्छ नि, त्यो निरन्तर बल्छ। त्यसको लागि हामीले सत्कर्म गर्ने हो, सद्विचार छोड्ने हो, सकेसम्म कसैलाई पनि चित्त नदुखाउने, कसैको बारेमा पनि नराम्रो टिका टिप्पणी नगर्ने, सबलाई राम्रो नजरले हेर्ने। हामी सबै मान्छे हौँ, को धनी, को गरिब, को सानो, को ठुलो, को जात ठुलो, हामी सबै मान्छे मात्रै हौँ। We all are human being, that's all.
यो एउटा उमेरले सिकाउने पाठ पनि हो अथवा भोगाइले?
उमेर भोगाई घुमाई पनि हो। मैले संसारलाई पनि, संसार त भन्दिनँ, तर धेरै देशमा म जाने सौभाग्य पाएँ एउटा कलाकार भएर। सबै चिज हेरेँ, के रहेछ, केही पनि छैन। जहाँ गए द्वन्द्व छ, जहाँ गए यो छ त्यो छ, आखिर मान्छे खुसी छैन। अमेरिकामा एउटा मान्छे फ्रस्ट्रेट भएर आफूले आफूलाई गोली हान्छ, अमेरिकामा एउटा मान्छे फ्रस्ट्रेट भएर गएर स्कुलको विद्यार्थीलाई गोली हान्छ, अमेरिकामा एउटा सानो सानो कुरामा एउटा चाहिँ सानो सानो कुरामा चाहिँ अभावले गर्दा मान्छे गोली हान्छ। देश अमेरिका भएर भएन, मैले अर्कै ठाउँमा कुरा गरेको। त्यसकारण हामीले हामीलाई चिन्दैनौँ कि संसार हेरिसकेपछि मैले निचोडमा के पुगेँ भने होइन, यो भौतिक चिजमा धेरै नखोज भाइ, म साधारण मान्छे हो, साधारण परिवारमा जन्मेको मान्छे हो, म पहाडमा जन्मेको मान्छे हो। मैले जे जे भोगेँ, I am the lucky person. जति मैले होला मलाई 200, 500, 1000, 10,000, 5,000 जतिले चिन्नुहुन्छ सबैले माया गर्नुहुन्छ, मलाई गाली कसरी गर्नुहुन्न, किन मैले केही बिगारेको छैन। यो विचार लिएर म अगाडि बढ्दा चाहिँ अनि आफूलाई बुझेर यो जब मैले यो चिजलाई मैले अँगालेँ त्यसपछि म आफै खुसी भएँ।
हजुर।
40 वर्ष अगाडिसम्म हामी स्ट्रगल गरेको गरे गरेको गरे लडेको लडेर गर्छौँ, पैसा कमाउन, इमेज बनाउन, रेपुटेसन गर्न, परिवारलाई सेटलमेन्ट गर्न।
हजुर।
जब पैसा हुन्छ त्यो हुन्छ, अनि हामीले चाहेको जति खानै मिल्दैन। प्रकृतिले कस्तो एउटा विडम्बना छ नि त,
हजुर।
प्रकृतिले हामीलाई कसरी एउटा सिस्टममा बाँधिदिएको छ। त 40सम्म स्ट्रगल गर, जब तसँग सबै कुरा हुन्छ, पैसा पनि ठिकठाक हुन्छ, खर्च मलाई 5,000 खर्च गर्नु मन लाग्यो भने, 10,000 खर्च गर्नु मन लाग्यो भने मैले सोच्नु पर्दैन नि, मेरो लागि त केही पनि होइन। पहिला हामी विद्यार्थी कालमा त 1,000 पनि 100 पनि भयङ्कर हुन्थ्यो नि त।
हो।
म आफ्नो विद्यार्थी कालमा मोटरसाइकलमा यसरी फुकेर तल तेल हाल्ने पैसा हुँदैन, तर अहिले छ नि त। तर अब ती चिजहरू अब चाहिँ कस्तो ठ्याक्क भयो भने अब बाँच्नलाई खानुपर्ने भयो। हिजो खानालाई पैसा हुन्थेन, खान मन लाग्थ्यो, भित्रको घट्टो पनि ठिकै थियो होइन। अब घट्टो चेन्ज हुँदै गयो, अब बाँच्नलाई खानुपर्ने होइन। प्रकृतिले हामीलाई कस्तो एउटा सिस्टममा राखिदिएछ, त्यति मात्रै हो।
जस्तो अघि हजुरले सङ्घर्षको कुराकानी गर्नुभयो होइन, कुनै समयमा हजुरको सङ्घर्षलाई सफलतामा बदलिदिनको लागि काठमाडौँमा रहेका विभिन्न गार्मेन्टका सञ्चालक अथवा साहु भनौँ न, साहु तथा गार्मेन्टमा काम गर्ने कामदारहरूको पनि उत्तिकै भूमिका रह्यो होइन।
हजुर,
यसरी फर्केर हेर्दाखेरि त्यो सङ्घर्षका ती दिनहरूमा सबैभन्दा महत्त्वपूर्ण हात यसको छ, मैले यो सङ्घर्षलाई पार गरेर म यो रमेश उप्रेती बनेको हुँ भनेर नाम लिनु पर्दाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ?
सङ्घर्षको दिनमा सबभन्दा पहिले त मै आफै हो नि त।
हजुर।
म भित्र भएको इच्छा शक्ति, मैले म आफैभित्र गरेको कमिटमेन्ट, एउटा दृढ सङ्कल्प, म माथिको विश्वास, यो हो मैले सम्झिनु पर्ने। अब मोडमा कैयौँ मान्छे सबै मैले भन्ने नि, मसँग कैयौँ राम्रो मान्छे पनि ठोकिए, नराम्रो मान्छे पनि ठोकिए, म ती सबैलाई सम्मान गर्छु, राम्रो मान्छेलाई पनि सम्मान गर्छु, ती मोडमा नराम्रो मान्छे जोसँग मसँग ठोकिनु भयो उहाँलाई पनि सम्मान गर्छु। We all are human being, अघि मैले भनिसकेँ। मेरो स्पेसल को पनि मेरो लागि सबै मान्छे बराबर हो, मेरो बुवा आमा बाहेक अरू सबै बराबर मेरो लागि, सबै मान्छे हो। किनभने बुवा आमा नभए त म हुन्थेन नि त होइन। त्यस कारण मैले एउटा मान्छेलाई म सम्झिराख्छु भन्ने हुँदैन। मेरो लागि त्यो हर मैले मेरो अभावमा मलाई चिया पसलमा रमेशजीलाई चिया खानुहोस् आज भन्ने मान्छे पनि मेरो लागि इम्पोर्टेन्ट हो। बस चढ्दै गर्दा कुनै दिन बसको भाडा नलिने ती कन्ट्र्याक्टर पनि मेरो लागि इम्पोर्टेन्ट कुरा हो।
त्यस्ता दिनहरू पनि भोग्नु पर्यो यहाँले?
होइन, भयो होला नि विद्यार्थीकालमा, किन नहुनु। विद्यार्थीकालमा हामी बसबाट हाम फाल्थ्यौँ, पैसा चाहिँ माग्छ भनेर। कति चाहिँ कन्ट्र्याक्टरले चाहिँ होइन नझुन्नी नझुन्नी, सानो सानो फुच्चे त हो हामीहरू, नझुन्नी नझुन्नी भनेर भित्र पनि राख्थ्यो। उसको पनि त योगदान भयो नि त।
हो।
सायद म त झुन्डेर हाम फाले भए त म त्यहाँ मर्थेँ होला। एकजना मेरो साथी चाहिँ यसै हाम फालेर मऱ्यो 8 क्लास पढ्दा। त्यसले गर्दाखेरि म पनि हाम फालेँ, म पनि बिरामी भएँ, मतलब हस्पिटलाइज भएँ। मेरो मिसले लगेर मलाई चाहिँ निर्मला मिसले लगेर मलाई बनेपा हस्पिटल भर्ना गरिदिनु भयो। भन्नु चाहिँ के भने अब त्यो उहाँ पनि मेरो कति छ कति नै त्यो जीवनको मोडमा सम्झेर साध्यै हुन्न। मैले अघि भने नि, जो जो मान्छे आजको दिनसम्म ठोकिनु भयो मसँग, ती सबै मान्छे मेरो लागि बहुत इम्पोर्टेन्ट मान्छे हो, बहुत सम्मान छ उहाँहरूप्रति, नमन गर्न चाहन्छु। उहाँ सबै महान हो, चाहे राम्रो उद्देश्यले ठोकिनु भयो चाहे गलत उद्देश्यले ठोकिनु भयो, ती सबै मान्छे मेरो लागि भगवान् रूपी हुनुहुन्छ, म नमन गर्न चाहन्छु।
सङ्घर्ष चाहिँ के रहेछ दाइ?
जीवन भनेको त सङ्घर्ष हो नि, तपाईँ सङ्घर्ष बिना जीवनै भएन नि। तपाईँ जीवनसँग सङ्घर्ष छुट्याइदिनुहोस् न, तपाईँ कम्प्लिटै हुन सक्नुहुन्न। संसारमा तपाईँलाई आज कुनै मान्छे देख्नु भएको छ अरबपतिको छोरा जन्मिँदै अरबपति भएको मान्छेले कुनै चमत्कार गरेको थाहा छ? किन उसले सङ्घर्ष गर्नु परेन नि।
हजुर।
माथि त्यही व्यक्ति पुग्छ जसले मेहनत गर्छ, जसले सङ्घर्ष गर्छ। त्यसकारण शरीर जसले खियाउँछ नि त्यो बलियो पनि हुन्छ, मेन्टली फिजिकली पनि स्ट्रङ हुन्छ नि त।
हजुर।
यो शरीरले जति दुःख दियो उति बलियो हुन्छ, दिमागलाई पनि त्यही हो, सङ्घर्ष पनि त्यही हो।
हजुर।
जो सङ्घर्ष माथि पुग्छ, जो अलरेडी सम्पन्न परिवारमा सुनको चम्चा खाएर लिएर जन्मेका व्यक्तिहरू अचम्म धेरै माथि पुग्यो मलाई थाहा छैन।
हजुर।
वर्ल्डमै यसो सम्झिनुहोस् न, तपाईँ सर सम्झिनुहोस्, अब तपाईँ मैले भन्नु नै पर्दैन। अब जति पनि टप टप मान्छे, कोही कलेज ड्रप आउट छन्, कोही मतलब त्यो बिलिनियरको मिलिनियरको छोराहरू टप कोही पनि छैन नि। खालि उहाँहरूले बाउबाजेले बनाएको चिजलाई निरन्तरता दिइरहनु भएको छ, त्यो पनि बाउकै आइडियाले।
हजुर।
फेरि बाउले त त्यति गर्यो, छोराले अझै राम्रो स्कुलिङ पनि गर्न पायो, कलेज पनि राम्रो पढ्यो, तर पनि त्यहीको बाबुबाजेकै कामलाई उहाँले निरन्तरता दिएको मात्रै कोही समाजमा अनौठो काहीँ के काम गर्नुभएको जस्तो लाग्दैन। जति पनि गरेका छन् तीले गरेका छन् जसले अत्यन्तै सङ्घर्ष गर्नु पर्यो, उहाँहरू नै सफल हुनुहुन्छ हर क्षेत्रमा। तपाईँ कुनै पनि सेक्टरमा जानुहोस्, ती व्यक्तिमा सफल छन् जसले चाहिँ स्वयं आफै सङ्घर्ष गरे।
अब यसरी सफल व्यक्तिहरूको प्रसङ्ग जोडिरहँदाखेरि सफलता के हो भन्ने पनि जान्न मन लाग्यो मलाई। एउटा रमेश उप्रेतीको लागि सफलता भनेको के हो त?
कुनै कुरा सोच्नुहुन्छ नि, तपाईँले एचिभ गर्नुभयो भने सायद तपाईँलाई लाग्छ सफलता। जस्तो म हिरो बन्ने मैले सोचेको थिएँ, म हिरो भएँ, मैले सोचेँ होला सफलता, तर एउटा पोइन्ट अफ भ्यू त्यो मात्रै सफलता होइन। मेरो बल्ल मेरो त्यहाँबाट चाहिँ स्ट्रगल सुरु भयो कि।
हजुर।
एउटा रमेश उप्रेती हिरो भएर हिरो टिकिरहेर जीवन अन्तिमसम्म बाँच्नलाई कति स्ट्रगल छ, कहाँबाट सफलता हुन्छ? मैले त सफलताको स पनि चाख्न पाएको छैन। म पनि आज पनि स्ट्रगल गरिरहेको छु। एउटा अध्याय सुरु हुन्छ, फेरि अध्याय सकिन्छ, फेरि अर्को अध्याय सुरु हुन्छ, फेरि त्यसलाई फेरि गऱ्यो, फेरि त्यो सकिन्छ। स्ट्रगल त छ लाइफ। यो रमेश उप्रेती हुनलाई, कलाकार हुनलाई पहिला सङ्घर्ष गरियो, कलाकार भइयो, धेरैवटा सिनेमा खेल्न मन थियो त्यो गरियो, सबै मान्छेले मन पराउन्, सबै धेरै मतलब मलाई सिनेमा हेरौँ, धेरैभन्दा धेरै सिनेमामा आउँ, त्यो पनि भयो। त्यसपछि त्यहाँ बल्ल त्यो दिन मैले रियलाइज गरेँ कि अब वास्तविक स्ट्रगल सुरु भयो। तैँले नमरुन्जेलसम्म जीवनको अन्तिम बिन्दुसम्म तैँले सङ्घर्ष गर्नुपर्छ।
हामीले बाहिरबाट हेर्दाखेरि बुझ्दाखेरि चाहिँ रमेश उप्रेतीको हितमा चाहिँ कसरी बुझ्यौँ भने जब ऊ हिरोमा सफल भयो त्यसपछि त्यही सफलताले चाहिँ उसलाई पोल्यो, ऊ नेपालमा बस्न सकेन, किनभने हिरो भइसकेको मान्छे अब नेपालमा अर्को काम के गर्ने त?
हजुर
त्यसपछि ऊ बाध्य भएर अमेरिका पलायन हुनु पर्यो।
हजुर। जब म हिरो भएँ नि, बल्ल मेरो स्ट्रगल सुरु भयो कि अब मैले यो चिजलाई मेन्टेन गर्न मैले झन् ठुलो फड्का मार्नुपर्ने भयो। अब हिरो भइसक्यो मान्छे, हिरो पनि अब एउटा हिरो फिल्ममा रहरले पैसा हालेर हिरो भए होइन, व्यावसायिक रूपमा चलेको हिरो भइसकेपछि म गएर फेरि जागिर खान पनि मिलेन है। अब व्यापार गर्नलाई अब सबै समय यतातिर लगाएपछि पैसा अलिअलि हुँदैमा व्यापारी भइँदैन। व्यापारी हुनलाई अलिकति खुरापाती दिमागै चाहिन्छ। हेर्नुहोस् नेपाल परिप्रेक्ष्यमा है फेरि। अब मसँग त्यो थिएन, म अलि निडर टाइपको, अलि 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 इमान्दार पनि छु, अलिकति भन्न चाहन्छु म त्यो गर्वसाथ, अनि स्वाभिमानी पनि छु।
हजुर।
अनि यस्तो व्यक्तिले खासै अब मैले भनौँ न एउटा सानो एउटा काम गर्नु पऱ्यो भने नेपालमा यति धेरै उल्झनहरू छ नि, यो चाहिँ तपाईँको चाहिँ प्रशासकीय उल्झनहरू छ नि, म सहनै सक्दिनँ, म सहनै सक्दिनँ।
हजुर।
अनि मेरो एभ्रिडे झगडा हुने भयो। म न अन्याय सहन सक्छु न यो चाहिँ जनतालाई दिएको उल्झन समस्याहरू मलाई बहुत, उहाँहरू चाहिँ जनताको सेवक हो नि त, उहाँले त सहजीकरण गरिदिनु पर्नेमा झन् तपाईँको यहाँबाट त्यहाँ जा, त्यहाँबाट मैले कुनै पनि सरकारी काममा जानु पऱ्यो भने मेरो फाइट पर्छ अरू मान्छे, किन म उहाँहरूभन्दा धेरै माथिको मान्छे हो भन्ने ठान्छु, किनभने ममा इमान छ, नामले होइन, म इमान्दार मान्छे हो।
हजुर।
तर उहाँहरूले त घुमाएको घुमाइ घुमाएको घुमाइ घुमा घुमाइ, अनि मैले यस्तो ठाउँमा कसरी काम गर्ने? फेरि म जस्तो मान्छे अलिकति म सर्ट टेम्पर पनि छु, अलिकति अलि इमान्दार मान्छे साइलेन्ट पनि हुन्छ, तर कहिलेकाहीँ भाइलेन्ट पनि हुन्छ। अनि साइलेन्ट मान्छे जब इमान्दारमा साइलेन्ट हुन्छ, साइलेन्ट मान्छे जब भाइलेन्ट हुन्छ नि, अनि गडबड हुन्छ। त्यस चिजलाई बुझेर यसलाई रोक्नुपर्छ, यसले समाजमा हितको काम गर्दैन भनेर आफै लागि म फेरि अर्कै जिन्दगीको खोजीमा म चाहन्थेँ यो जुन एउटा जुनीमा बाँचौँ, म विभिन्न रूपमा बाँचौँ, विभिन्न अवतारमा बाँचौँ। म त्यो बाँच्ने क्रममा म विदेश गएको हो, म पैसा मात्रै कमाउन भनेर गएको चाहिँ होइन।
हजुर।
जाँदाखेरि काम गरेपछि पैसा त आइ नै हाल्छ, पैसा पनि हो, तर म पैसै मात्रै त्यहाँ गएर पैसा म अमेरिकामा अर्कै मान्छेलाई सोधेको हुन्छ, म त्यहाँ गएर काम मात्रै गरिनँ, म जीवन जिएँ।
त्यो अमेरिकाको बसाइले के पाठ चाहिँ सिकायो त यहाँलाई?
अहिले म शालीन हुनु पछाडि, सरल हुनुको पछाडि, संयमी हुनुको पछाडि, सबैलाई सम्मान गर्नुको पछाडि, सिस्टममा हुनुपर्छ भन्ने पछाडि, कहिलेकाहीँ चाहिँ अलिक कडा तरिकाले पनि प्रस्तुत हुन्छु, त्यो विदेशी सिस्टम हेरेर हो, त्यसको उपज त हो आजको रमेश उप्रेती। सायद
तर यो कडापन चाहिँ पहिला पनि थियो भनेर आरोप लाग्छ नि यहाँलाई, घमण्डी, झगडिया, जोसँग पनि झगडा गर्ने।
म होइन तपाईँले भने त झगडालु भएको चाहिँ होइन, अलिकति अन्याय चाहिँ सहन नसक्ने मात्रै हो।
हजुर।
तर म सरल मान्छे हो, म सबैलाई माया गर्छु।
कता कता चाहिँ के पनि भन्ने गरिन्थ्यो भने एकपछि back to back film hit पनि भए, काम पनि आउन थाले, त्यसपछि त्यही कामले चाहिँ मत्यायो कि भन्नेहरू पनि थिए।
हजुर हजुर, मैले त्यसलाई म्यानेज गर्न जानिनँ। सायद त मसँग त्यो उमेर पनि अलि अल्लारेपनै उमेर थियो।
अब त्यतिखेर अब पुरा एकदम म्यानेजर स्यानेजर राखेर त्यसलाई डिल गर्ने त्यो चलन पनि थिएन, मेरो दिमागमा पनि थिएन।
चलन पनि थिएन। हजुर।
अनि मलाई सायद त्यो पनि हुनसक्छ मैले ह्यान्डल गर्न पनि जानिनँ होला। मलाई रिग्रेट छैन, के हुन्थ्यो त्यसो भए मैले अरू 10वटा अरू 20वटा फिल्म बढी खेल्थेँ होला, 10-20 लाख रुपियाँ बढी कमाउँथेँ होला, के पनि फरक पर्दैन त्यसले।
हजुर।
म जहाँ छु जे छु ह्याप्पी छु, अनि मलाई रिग्रेट छैन। किनभने मैले कतै प्रड्युसरलाई डुबाइदिएको छैन नि त। बरु मलाई सिनेमा अफर गर्दा यो फिल्म चल्दैन नबनाउनुहोस् भन्थेँ। ऐश्वर्यपछि पनि धेरै फिल्मलाई मैले भनेँ नि त, मलाई अफर गर्दा मैले यस्तो फिल्म चल्दैन नबनाउनुहोस्, म त खेल्दिनँ तर तपाईँ चाहिँ नबनाउनुहोस्।
म यही पोइन्टमा आउँदै थिएँ दाइ।
किनभने मैले अमेरिकामा पेनी मेक्स डलर भनेर पैसा चिनेर आएँ मैले।
हजुर।
त्यस कारण मैले त नबनाउनुहोस् न यार, जसको पैसा पनि पैसा हो, मैले खेलेर फिल्म हिट हुने होइन, कन्टेन्टै स्ट्रङ चाहिन्छ, यो फिल्म नबनाउनुहोस् भन्दा उहाँले बनाउनु भयो, कतिले बनाउनु भयो, डुबाउनु भयो। तर एटलिस्ट उहाँले मलाई नसम्झे पनि म आफ्नो नजरमा चाहिँ गिरिनँ क्या।
हजुर।
मैले केही निर्माताहरूलाई, धेरै त भन्दिनँ, 5-6वटा निर्माताहरूलाई चाहिँ बचाउन कोसिस गरेकै हो। तर मैले हिजो दिनमा सिनेमा नखेलिदिएर मैले डुबाएको छैन नि त।
हजुर।
मैले सिनेमा छोडेँ होला, तर मेरो त्यो छोडेको सिनेमा अरू खेले, अब कति फिल्म हिट भयो, कति त डुबे नि, तर मैले डुबाएन, मैले खेलिनँ, मैले जानिनँ अथवा म्यानेज गर्न सकिनँ अथवा टाइममा मिलेन, खेलिनँ। तर मैले मेरो तर्फबाट त डुबेको छैन नि धेरै मान्छे।
हजुर।
मैले खेलेका धेरै फिल्म सफलै छन्, त्यो सबै डुबेको चाहिँ अहिले जस्तो हुन्छ नि 2 करोड बनाएको फिल्म 2 लाख नआउने त्यस्तो होइन, त्यस्तो मेरो फिल्म कुनै पनि छैन, कुनै पनि फिल्म त्यस्तो छैन।
जस्तो लास्ट मुभी यहाँको ऐश्वर्य होइन, यहाँ रिटर्न भएपछि नेपाल फर्किनु भएपछि त्यसपछि यो होम प्रडक्सन भन्न सकियो।
हजुर हजुर
त्यसपछि बाहिर प्रडक्सनबाट यहाँलाई मुभी नआएको अथवा यहाँले अघि भन्नुभएको जस्तो चुजी हुनुभएको हो कि?
यस्तो हो, कहिलेकाहीँ चाहिँ मैले खेल्दा भए हुन्थ्यो, अहिले मलाई यो प्रश्न धेरै जवाफ दिनु पर्थेन, पैसा पनि आउँथ्यो होइन। तर मेरो मनमा के लाग्यो भने होइन, मैले यस्तो फिल्म त धेरै खेलेँ, तर अबको उमेरमा आएर अलिकति मलाई खेल्न मन लागेको फिल्म अफर आओस् अनि म काम गरौँ।
हजुर।
पैसा मात्रै, पैसामुखी म कहिले पनि होइन। पैसै दिएर पनि पैसैलाई काम गरेर चाहिँ गरे भए त मैले अरू पनि सिनेमा गर्थेँ, तर मैले चाहिँ यो गर्नु हुँदैन मैले अलिकति, किनभने मैले अब एउटा सिनेमा चाहिँ गरेँ, चाहिँ सफल भयो, त्यसपछि पनि फेरि अब ब्याक टु ब्याक सिनेमा खेल्न थालेँ भने त त्यो इमेज पनि जान्छ।
हजुर।
मलाई रिग्रेट छैन, तर त्यो खेल्दा भए जवाफ चाहिँ दिनु पर्थेन अहिले जुन तपाईँले प्रश्न गरिरहनु भएको छ।
जस्तो दाइले क्यारेक्टरकै लागि फिल्महरू छोड्नुभयो होइन, जस्तो धेरैले चाहिँ अहिलेसम्म पनि के चाहिँ स्वीकार्न सकिरहेका छैनन् भने म चाहिँ बुवा भएर चाहिँ खेल्दिनँ है, क्यारेक्टर म हिरै हुनुपर्छ, आज पनि म हिरो नै भएर आउनुपर्छ भन्नेहरू पनि हुनुहुन्छ।
हजुर
अनि मेकरहरू कस्तो पनि हुनुहुन्छ भने अहिलेको टप 5 भित्र पर्ने हिरोहरूलाई मात्रै लिएर गरौँ, अरू भनेको क्यारेक्टर रोल हो भन्नेहरू पनि हुनुहुन्छ। यो कता कता हाबी हुन्छ कि हुँदैन?
होइन, अब त्यो तिनीहरू मेकरै होइन त्यस्तो सोच्नुहुन्छ भने। हेर्नुहोस्, हर एजको स्टोरी हुन्छ,
हो।
यङ एजको भन्दा मेच्योर्ड एजको स्टोरी धेरै हुन्छ, त्यो कहानी धेरै बन्छ, सिनेमा बहुत बवाल भन्छ, तर उहाँले बुझ्नुहुन्न। त्यस कारण म केही भन्दिनँ, अब उहाँहरूको सोच होला, त्यो सोचमा चाहिँ म अग्री छैन। तर मैले यो गर्नुहोस् भनेर म फोकटै आइडिया चाहिँ दिन्न। तर एउटा सर्टकटमा एउटा कुरा भन्छु, स्टोरी चाहिँ म्याच्योर्ड मान्छेको धेरै हुन्छ। लाइफमा अप्स एन्ड डाउन यो त्यो सबै कुरा चाहिँ म्याच्योर्ड मान्छेको हुने हो, त्यो टिनेजर मान्छेमा केही पनि हुन्न। सिम्पल हो तिनीहरूको स्टोरीलाई, मतलब तिनीहरूको सोच पनि सिम्पल हुन्छ एकदम, अनि त्यति धेरै कहानी पनि हुन्न। त कहानी कहाँ हुन्छ भने जब तपाईँ एजहरू बढ्दै जान्छ नि, अनि धेरै कहानीहरू आउँछ त्यहाँ।
हजुर हजुर। मलाई अझै पनि गन्ध चाहिँ के आइरहेछ, दाइले जुन अहिले अभिव्यक्ति दिनुभयो, मलाई चाहिँ हिरोकै रोल चाहिन्छ, म बुवा दाई भाइ भए काका भएर खेल्दिनँ।
होइन, यस्तो छ, म क्यारेक्टर खेल्ने, मतलब फिल्ममा सेन्टर क्यारेक्टर खेल्ने हो होइन। स्टोरी यस्तो छ, म बुवा, म बुवै होइन त म कसरी बुवा खेल्नु होइन, कि त म बुवा बन्नु पऱ्यो, म बुवै बनेको छैन, त्यसले गर्दाखेरि म बुवा किन खेल्ने?
हजुर।
बुवा त मलाई अफर पनि गर्दैन अनेस्टली भनेको, त्यो आजसम्म मलाई त्यस्तो कसैले अफर गरे पनि छैन। जसले अफर गर्नुभएको छ सेन्टर रोलै अफर गर्नुभएको हो। अनि अब पछि के हुन्छ, अब 10-15 पछाडि, 10 वर्ष पछाडि के हुन्छ त्यो समयले बताउला होइन। म त्यसपछि नेगेटिभ खेलौँला, बाउ खेलौँला, दाइ खेलौँला, त्यो उमेरले खेलाउने कुरा अघि मैले भनेँ नि त, हर एजको स्टोरी हुन्छ, हर एजमा रम्नुपर्छ होइन।
हजुर।
सधैँ म अहिले म गएर त्यो तपाईँको चाहिँ पहिला जुन आजभन्दा 20 वर्ष पहिले मैले 15 वर्ष 20 वर्ष पहिले जुन सिनेमा गर्थेँ, अहिले मैले त्यो गर्न सक्दैन। त्यस कारण उमेरअनुसार आफूले म्याच हुने क्यारेक्टर गर्नुपर्छ कि। त्यसको मतलब यो होइन कि कन्टेन्ट हिरो हो। हामी त सबै एउटा त्यो चाहिँ त्यो पात्रहरू मात्रै हो क्या हामी।
हजुर।
कन्टेन्ट हिरो त को हो भने कन्टेन्ट हो।
होइन। अब कुनै स्टोरीमा म सुट हुन्छ भने मै हुन्छु कि त्यहाँ, होइन।
जस्तो अब यहाँ सेन्टर क्यारेक्टरकै पर्खाइमा हुनुहुन्छ, यहाँका फ्यानहरू तपाईँलाई सिल्भर स्क्रिनमा हेर्नको लागि पर्खाइमा हुनुहुन्छ, कहिले रमेश उप्रेतीको मुभी आउँछ भनेर होइन।
हजुर,
अब यो दुई बिचको दोधार, यो साँध कहिले चाहिँ अन्त्य हुन्छ त?
राम्रो मेकर अन्त गरौँला अथवा कुनै म आफै पनि सोच्दैछु केही समय पछाडि, होइन। तर म चाहिँ कस्तो भने मलाई यी सबै कुराहरू मिडियामा गफ जस्तो लाग्छ। मैले सिनेमा बनाउँदैछु, अब कति मिडियाले चाहिँ आफै लेखिदिनुहुन्छ र मैले केही बोलेको छैन अहिले।
हजुर।
म काम गर्छु, मैले जबसम्म म छु यो प्लानेटमा म सिनेमामै काम गर्छु। त्यसले गर्दाखेरि म अब त्यो मलाई मन पनि पर्नु पऱ्यो, अब मेकरले चाहिँ मलाई सम्झिनु पनि पऱ्यो। अनि मेरो आफ्नो ब्यानर कुरा त छोडिहालौँ।
मेन मेकरको कुरा गरौँ है दाइ, अलिकति मैले हजुरलाई रोकेँ।
हजुर,
जस्तो बलिउडमा हेर्ने हो भने होइन, दशकौँ अगाडिका अक्षय कुमार, अजय देवगन, अहिले सनी देओल होइन, सबै आइरहनु भएको छ।
सबै त्यो मात्र होइन, हामीभन्दा अहिले सिनियरहरू यहीँ भर्खरै छन् नि, जो ऋतिक रोशनहरू भयो, जोनहरू भयो, अब हामीभन्दा धेरै सिनियर उहाँहरू पर्छ।
अहिलेसम्म हुनुहुन्छ उहाँहरू। हजुर, जस्तो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ जसरी हिरोइनको हामी एक दशक आयु भनेर अन्दाज गर्छौँ, अनुमान लगाउँछ नि, अरूहरूले त्यही भन्नुहुन्छ नि, हिरोइनको आयु भनेको एक दशक हो भन्नुहुन्छ नि, त्यस्तै हिरोहरूको आयु पनि मेकरहरूले छुट्याइदिएका छन् नेपाली फिल्म इन्डस्ट्रीमा।
त्यस्तै हो। नेपालमा त्यस्तो मेकरै छैन जसले चाहिँ हिरोहरूलाई युज गर्न जाने होस्, छैन नि। मैले देख्दैन यहाँहरू त अब होल्लामा लाग्यो, अब मिडियाले जे भन्थ्यो त्यसको पछि लाग्ने हो।
हजुर।
उहाँहरूमा सेल्फ दम्मै छैन कि म यस्तो सिनेमा बनाउँछु, म यो चिजलाई म चाहिँ यस्तो छ कि बगिरहेको
धार।
धारमा त जो पनि बग्छ नि, त्यो धारमा उभिएर म यो बगेकोलाई यतातिर डाइभर्ट गर्छु भन्नु चाहिँ त्यो मेकर हो।
अलिकति असल कुरा गरौँ, सकारात्मक कुरा गरौँ होइन, खुसीका कुरा गरौँ, गुड न्युजका कुरा गरौँ।
एक्ज्याक्टली हो। एक्ज्याक्टली।
मङ्सिरमा विवाह गर्दै हुनुहुन्छ अरे दाइले।
होइन, बिहा गर्ने महिना त मङ्सिर राम्रो होइन र।
हजुर।
मङ्सिर भन्ने बित्तिकै सबै मान्छेले बिहा गरौँ गरौँ लाग्छ अरे। त्यही हुनाले मङ्सिर महिनामा मान्छेले बिहा गर्छ धेरै मान्छेले। त्यही हो। अब मिडियाले मलाई मङ्सिरमा बिहा गराइदिनु हुन्छ, म खुसी छु। अब सायद उहाँले गराइदिनुहुन्छ होला।
हजुर।
तर मङ्सिर महिना बिहाको लागि उत्कृष्ट महिना हो अरू महिनाभन्दा,
हुन हजुर। स्वयं यहाँको विचारमा चाहिँ वैवाहिक बन्धन के हो?
जसले ढुक्कसँग चाहिँ सँगै सुत्न सकिन्छ।
हजुर।
आजकल युगमा कोसँग सुत्न सकिन्छ? सकिन्छ के त? सायद राति सुत्ने बेला घाँटी नाकिदिने हो कि होइन, के हो, खाना पकाएको बेलामा अनेक कुरा हालेर चाहिँ जे पनि हुनसक्छ नि। तर एउटा ढुक्कसँग विचार मिल्यो भने चाहिँ लोग्ने स्वास्नी, स्वास्नी लोग्नेलाई विश्वास गर्न सकिन्छ। त्यो हिसाबले गुड फ्रेन्ड, गुड कम्पेनियन। अब विचारै मिल्दैन भने त कोहीसँग होइन बस्नु पनि जरुरी पनि छैन। एउटा एक पारको जीवन हो, खुसी भएर बाँच्नुहोस्।
हजुर।
अनि तर सम्बन्ध साथ रहँदै गर्दा चाहिँ वाह वाह गर्ने, साथ छोडेपछि एक्लै अर्कालाई गाली गर्ने अथवा हत्या हिंसा गर्ने अहिले कति भइरहेछ अमेरिका त सुनिरहेको छु मैले। ममता एकजना ममता काफले भन्ने यस्तो गर्नुभएछ, अनि अर्को मिना कुनी के भन्ने पनि। अब यस्तो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ दुःख लाग्छ मलाई। साथ हुँदा चाहिँ तपाईँ त्यो मान्छे प्रिय हो, अलिकति कुरा मिलेन भने तपाईँ हत्यामै चाहिँ उत्रिनुहुन्छ। कहाँ छ मानव त दानवभन्दा पनि खतम भएन, त्यस्तो हुँदैन नि। तपाईँ कुरा मिल्यो, विचार मिल्यो, सँगै हुनुहुन्छ, हाँस्नुभयो, घुम्नुभयो, दुःख सुख सँगै बिताउनु भयो। अब कुरा मिलेन, ट्राई गर्नुहोस्। तिनचोटि मौका त दिनु पऱ्यो नि, तिनचोटिसम्म मौका त दिनु पऱ्यो, एकचोटि होइन। जब तिनचोटिसम्म मौका दिँदा पनि तपाईँको चाहिँ त्यो हुँदैन भनेपछि त्यहाँ नअल्झिनुहोस् भन्छु म सबैलाई। त्यसको मतलब यो होइन कि तपाईँलाई पनि पीडा हुन्छ अनि साथ रहनेलाई पीडा हुन्छ, गाह्रो हुन्छ।
म अलिकता पर्सनल जान्न चाहन्छु दाइ होइन, हजुरलाई सहज लाग्छ आन्सर दिनुहोला, होइन भने स्किप गरिदिनु होला, मेरो करकाप त्यस्तो केही पनि हुने छैन होइन।
हजुर हजुर,
यति मजाले यहाँले जीवन साथीको बारेमा वर्णन गरिरहँदाखेरि मजाले जीवनलाई बुझ्नु भएको छ, जीवन साथीलाई बुझ्नु भएको छ होइन। यति हुँदाहुँदै पनि यहाँले कहिले पनि कुनै पनि इन्टरभ्यूमा पूर्व पत्नीको बारेमा नेगेटिभ एक शब्द पनि बोल्नुहुन्न, कहिले पनि मैले सुनेको छैन। जहिले पनि तारिफ नै बाँधिरहनु भएको छैन, जहिले पनि राम्रो कुरा गर्नुभएको छ, सबै कुरा राम्रो छ भन्नुभएको छ।
होइन तारिफ कुरा होइन, यथार्थ कुरा भन्ने हो म।
यति हुँदाहुँदै पनि यहाँहरूको डिभोर्स हुनुको कारण चाहिँ?
कहिलेकाहीँ दुवैजना राम्रो भएर सँगै बस्न सक्दैन। विचार, लाइफस्टाइल, सोच यी सबै कुरो नमिलेपछि कन्फ्लिक्ट हुन्छ।
हजुर।
है मैले भने तिनचोटि मौका दिनुपर्छ एघारलाई। जब हुँदैन, जब तपाईँको चाहिँ अब यो थिङ्स गोज रङ, अब यो हुँदैन भन्ने लाग्यो भने चाहिँ अलिकति अब अरू जस्तो मान्छे भए झगडा गर्दै लड्दै सँगसँगै बस्छ होला मान्छे, तर बुद्धिमान मान्छेहरूले चाहिँ अलग छुटिएर बस्छ। त्यही हो कुरा। यसमा गाली गर्नुपर्ने, तारिफ गर्नुपर्ने केही पनि छैन। म जे हो त्यही भन्ने मान्छे हो। म क्यामेरा अगाडि पनि त्यही भन्छु, बाहिर पनि त्यही भन्छु, जहाँ पनि त्यही भन्छु। खराबलाई खराबै भन्छु, असललाई असलै भन्छु।
मैले कसैलाई असल भनेर मैले सहानुभूति लिनु पनि छैन। मैले फ्याक्ट कुरा बोल्ने मान्छे हो, म स्ट्रेट कुरा बोल्छु, देखेको कुरा भन्छु, भएको कुरा भन्छु। तर राम्रो मान्छेको सम्बन्ध राम्रो हुन्छ, नराम्रो मान्छेको सम्बन्ध नराम्रो हुन्छ, त्यस्तो हुँदैन नि त। सबै यो डेस्टिनेसन हो, डेस्टिनी हो। डेस्टिनीले कहाँ लान्छ, सबै कुरा भोग्नै पर्छ, लेखेको कुरा भोग्नै पर्छ। तर एउटै कुरा भने कि अब एउटा जीवन ह्याप्पीली बाँच्नुपर्छ, त्यही हो।
एउटा सम्बन्धलाई टिकाउनको लागि अथवा बाँधेर राख्नको लागि एउटा सन्तानको भूमिका चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
पहिला त दुवैजना कमिटमेन्ट हुनु पऱ्यो, कमिटेड हुनु पऱ्यो दुवैजना। सन्तान त थर्ड कुरा हो। मलाई एउटा सम्बन्ध प्यारो छ भने म मेरो अपोजिटलाई पनि त्यत्तिकै प्यारो हुनु पऱ्यो। मैले कसैलाई गुमाउँछु भने अपोजिटले पनि गुमाउँछ नि।
दुवैमा डर हुनु पर्यो।
डर हुनु पऱ्यो, डर हो सबभन्दा पहिले डर हुनु पऱ्यो, गुमाउने डर हुनु पऱ्यो, एक अर्कामा सम्मान हुनु पऱ्यो र डर हुनु पऱ्यो। त्यो डर भएन भने सम्बन्ध टिक्दैन। डर भनेको यसले मलाई मार्छ कि यसले मलाई काट्छ, त्यस्तो होइन।
हजुर, गुमाउने डर।
यो सम्बन्ध गुमाउने डर हुनु पऱ्यो। सन्तान भनेको त पछि कुरा हो। सन्तान नभएका मान्छेहरू पनि धेरै राम्रो चाहिँ म्यारिड लाइफ छ। सन्तान भएर पनि चारवटा बच्चा जन्मे पनि छोडेर हिँडेका छन् कति। सन्तान एउटा भन्ने कुरा मात्रै हो। सबभन्दा पहिले त तपाईँ र म एक ठाउँमा बस्छु भने तपाईँ र म कफी खाँदा पनि तपाईँ र म खुसी भएनौँ भने एकछिन बस्न सक्दैनौँ।
हो, जिन्दगी त झन् लामो छ।
लभ गरे होइन नि, बिहा गरेपछि त सबै कुरा लाइफ चेन्ज हुन्छ। हेर्नुहोस्, त्यहाँ त कम्प्रोमाइज हुन्छ।
हजुर।
लोग्नेको के बानी नराम्रो होला, स्वास्नीको के बानी नराम्रो होला, पचाउनु पर्छ के। सधैँ के अब के मुडमा बसिरहेको हुन्छ केटा मान्छे, केटी मान्छे जतिखेर पनि अब चाहिँ मतलब जहिले पनि घरमा चाहिँ कस्तो, जहाँ पनि मैले हेर्छु यसो हेर्छु, धेरै यस्तो त हुँदैन। तर जो मान्छे बुझ्छ कि हुन्छ नि, बुझ्छ कि मान्छे घर राम्रो हुन्छ। सम्बन्धलाई जसले सम्मान गर्छ, सम्बन्ध माया होइन के, माया त बार बार हुन्छ, सम्बन्धलाई टिकाउन त डर हुनु पऱ्यो कि दुवैजनालाई, एकजनालाई मात्रै होइन, दुवैजनालाई भयो भने
हजुर। तर यहाँ डर चाहिँ कस्तो भयो भने दाइ, या त्यो डर होइन, त्यो डर भन्दा गुमाउने डर भन्दा पनि समाजले के भन्ला, परिवारले के भन्ला, फलानुले कसले के भन्ला।
म पाएँ मै हुँ, मलाई केही छैन। हेर्नुहोस्, कसैले यो चाहिँ सोच्नु हुँदैन, फलानाले के भन्छ, उसले के भन्छ, पल्लो घरले के भन्छ, समाजले, कसैले केही भन्दैन, कसलाई फुर्सदै छैन।
हजुर।
तपाईँ खुसी हुनु पऱ्यो, तपाईँको घर राम्रो हुनु पऱ्यो, तपाईँको हातमा छ घर कसरी राम्रो बनाउने, परिवारलाई कसरी सम्हाल्ने।
हजुर।
छिमेकीले केही पनि भन्दैन, छिमेकी तमासा हेर्छ, परिवारले केही भन्दैन, कसैले केही भन्दैन, सबै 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 राम्रो मान्छे त यो दुनियाँमा कमै छ त। कसले के भन्छ, कसले के, यो सोच्ने नै होइन। तपाईँको मनले के भन्छ त्यसको मनको कुरा सुन्नुहोस्, दिमागले के भन्छ त्यसलाई जज गर्नुहोस् अनि अगाडि बढ्नुहोस् न।
हजुर।
भोलि तपाईँ घर ध्वस्त भयो भने समाजले के भन्छ, हाँस्छ नि, के हुन्छ?
हो।
तपाईँको घर बिग्रिन्छ भने तपाईँलाई मात्रै नोक्सान हुने हो, पल्लो घरलाई हुँदैन केही पनि। तपाईँ घर भत्किन्छ नि, तपाईँ घरको छिमेकी, तपाईँ घरमा भएका सदस्य र तपाईँको लागि मात्रै नोक्सान हुने हो, तपाईँको मात्रै घाटा हुने हो। त्यो पल्लो घरको लागि केही घाटा हुन्न, त्यो पर छिमेकीले पनि के हुन्न, आफन्तलाई के हुन्न, कुनै देशलाई कहीँ कहीँ कसलाई केही पनि हुन्न। हेर्नुहोस्
मलाई अलिकता जान्न मन लागेको, धेरै महिला डिभोर्सी महिलाहरूको भनाइहरू हामीले सुन्छौँ, उहाँहरूको भोगाई सुन्छौँ, अनुभव सुन्छौँ होइन, पढ्छौँ, देख्छौँ।
हजुर,
डिभोर्सी महिलाहरूलाई हेर्ने दृष्टिकोण नै नकारात्मक छ भन्छन् होइन। एउटा डिभोर्सी पुरुषलाई हेर्ने दृष्टिकोण, समाजले आफन्तले हेर्ने दृष्टिकोण चाहिँ कस्तो रहेछ दाइ? यो यहाँको आफ्नो भोगाई हो।
होइन मलाई त त्यस्तो भयो केही फिलै भएको छैन। मेरो कुरामा चाहिँ मलाई त्यस्तो केही फरक परेको छैन, मलाई त्यस्तो अनुभूति पनि भएको छैन, मैले त्यस्तो डिफ्रेन्सेस पनि केही पनि देख्दैन।
हजुर।
तर अलिकति अब अहिले तपाईँले जुन प्रश्न उठाउनुभयो महिलाहरूलाई, अब मेरो नजर हो भने त मेरो लागि त सबै बराबर हो। मलाई त्यो जो जसले डिभोर्स चाहिँ गर्नुभएको छ महिलाहरू अति भैँसी गरे होला कि, ती व्यक्तिलाई झन् सम्मान गर्ने हो। उहाँले सहन सक्नु भएन, अलग भन्नुभयो, झन् राम्रो भयो नि त। त्यहाँ दुर्घटना हुनबाट बच्यो नि त। तपाईँ त्यहाँ लडेर बस्नु भयो भए, त्यहाँ अरू अहिले जुन घटनाहरू भइरहेछ नि, मर्ने मार्ने, त्यस्तो पनि हुनसक्छ, त्यो सक्थ्यो नि।
पछिल्लो समयमा हो।
त्यो कुरालाई बचाउँदै तपाईँ त बाहिर निस्किनु भयो अथवा केही न केही भयो नि त, अलगिनु भयो नि त। त्यसले गर्दाखेरि त त्यो भाइलेन्स त भएन नि, दुर्घटना त भएन नि त। यो राम्रो हो हेर्नुहोस्। त्यसकारण यी सबै घटना तपाईँलाई डिभोर्स नगर्ने, गर्नै हुन्न अनि तपाईँ लडेर बस्यो भने त अहिले सबै घटना भएका के त, तँलाई म डिभोर्स दिँदैन भन्यो भने त त्यहाँ घटना हुन्छ नि। जस्तो एउटा स्वास्नीले डिभोर्स माग्यो, तँलाई म दिन्न,
हजुर।
त मेरो भयो भने कसैलाई हुँदैन भएर घटना भयो त नि, सबै गोली हानिदिने, काटेर मारिदिने, के भयो त? तर यो डिभोर्सलाई सहजै रूपमा लिए भए ठिक छ, हाम्रो विचार मिलेन, अहिलेसम्म हामी साथ रह्यौँ, हामी एकअर्कालाई सम्मान गरौँ, विचार नमिली नमिली सँगै बस्नुहुन्न। जहिलेसम्म हाम्रो साथ सँगै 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 बस्यौँ, एक अर्काप्रति समर्पित भएरै बस्यौँ, अब हाम्रो आएर यो मोडमा विचार मिलेन भने हामी सम्मानका साथ अलग बढौँ भनेर त्यो डिभोर्सको बाटो खोलिदिनुपर्छ के दुवैजनाले, एकजनाले मात्रै दुवैजनाले। अनि अप्रिय घटनाहरू गर्दैन। तर तपाईँले फोर्सफुल्ली त होइन, लोग्नेले चाहिँ स्वास्नीले तपाईँसँग मसँग बस्नैपर्छ अथवा स्वास्नीले चाहिँ होइन तैँले मलाई तँलाई म डिभोर्स दिन्न, हो यस्तो यस्तो कम्प्लिकेटेड कुराहरू गर्न थाल्यो भने घटना हुन्छ।
हजुर, जस्तो पछिल्लो समयमा डिभोर्स धेरै भइरहेका छन् नि होइन, अब यसलाई हामी समझदारी भन्ने कि घमण्डी भन्ने त?
होइन, घमण्ड भन्न मिल्दैन। अब होइन, यस्तो छ, अब अलिकति बुझेर चाहिँ डिभोर्स भएको कुरा चाहिँ अर्कै कुरा हो होइन।
हजुर।
तर कति कुरा चाहिँ लहलहमा लाएर होइन, अब बाहिरी अनैतिक सम्बन्ध राखेर होइन, लोग्नेले स्वास्नीलाई धोका दिएर, स्वास्नीले लोग्नेलाई धोका दिएर डिभोर्स पनि भएको छ नि त। त्यस्तो त्यसपछिका फेरि दुखाइ पीडाहरू त छन् नि फेरि होइन। त्यसलाई यसरी पनि त बुझ्न सकिन्छ। सबै डिभोर्सहरू चाहिँ अन्डरस्ट्यान्डिङ भएको हुँदैन कि, केही न केही एउटा थर्ड पर्सनको आगमनपछि भएको हुन्छ। त्यसरी आवेगमा पनि त आउनु भएन नि त। केटा पनि त्यही हो, घरमा राम्रो श्रीमती छ, अन्डरस्ट्यान्डिङ श्रीमती छ, सबै कुरा छ, माया प्रेम छ भने बाहिर केटी आउँदै आउँदैन नि।
अलिकता कन्क्लुजनमा जाउँ न त।
हजुर,
पछिल्लो समयमा जति पनि डिभोर्सका केसहरू बढिरहेका छन्, यसको कारण के हुनसक्छ त?
पहिलो कुरा त यही हो, मिसअन्डरस्ट्यान्डिङ। दोस्रो कुरा चाहिँ के हो भने अलिकति यो सामाजिक सञ्जालहरू होइन ले चाहिँ मान्छेलाई कस्तो भने नजिकको मान्छे टाढा, टाढाको मान्छे नजिक बनाएको छ होइन, त्यसले गर्दा त्यसको पनि अलिकति भूमिका छ। अनि अलिकति तेस्रो कुरा चाहिँ यो वैदेशिक रोजगारले पनि अलिकति बनाएको छ। धेरै कुराहरू छ हेर्नुहोस्। अनि चौथो कुरा अभाव, एउटै कुरा सबैमा लागु हुँदैन, भिन्न भिन्नै सर्कमटान्सेसहरू हुन्छ, भिन्नै भिन्नै सिचुएसनहरू हुन्छ, भिन्न भिन्नै घटना परिघटनाहरू हुन्छ। सबैमा एउटा डिभोर्स मात्रै भनेर सबै व्यक्तिमा एउटै किसिमको चाहिँ ऊ विषय लाद्न मिल्दैन।
हजुर।
त्यो परिघटना घटना फरक फरक हुन्छन् हेर्नुहोस्। त्यही
हजुर, जस्तो डिभोर्स भइसकेको पुरुषले दोस्रो विवाह गर्दाखेरि जति स्वच्छन्दता अथवा परिवारको सपोर्ट, विवाह गर्नुपर्छ है, मलाई बुहारी चाहिन्छ, मलाई नाति चाहिन्छ, मलाई तातो पानी खुवाइदिने बुहारी चाहिन्छ भन्नेहरू हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ होइन। त्यस्तै एउटा छोरीलाई, डिभोर्सी छोरीलाई ज्वाइँ खोज्दै बिहा गरिदिउँ, दोस्रो बिहा गरिदिउँ भन्ने हाम्रो समाजले किन भन्न सकिरहेको छैन?
भन्छ नि, मैले जहिले भन्छ हरेक मान्छेलाई साथी चाहिन्छ। कुरा मिलेन डिभोर्स भयो त अर्को बिहा गर्न नपाउने हो र, झन् बिहा गर्नुपर्छ उहाँहरूले त, केटाभन्दा चाँडो बिहा गर्नुपर्छ।
किन?
किनभने केटा त अलि एज हुँदा पनि केटालाई फरक, अलि हाम्रो समाज संसारमै अलि मेच्योर्ड मान्छेले पनि केटी त पाउँछ नि होइन।
हजुर।
तर केटीहरूलाई चाहिँ अलिकति मान्छेले त्यस्तो गर्दो रहेछ कि जुन चाहिँ मलाई मन पर्दैन। त्यसकारण केटी मान्छेहरूले पनि सबैलाई जस्तो यो डिभोर्स मात्रै कुरा होइन, विन्डो कुरा पनि हो नि। विधवा जुन विधवाहरू हुन्छ नि उहाँहरूले पनि बिहा गर्नु पाउनुपर्छ, सबैले हाँसेर चाहिँ बाँच्न पाउनुपर्छ, खुसी भएर बाँच्न पाउनुपर्छ। त्यो अधिकार सबै बराबर छ। यहाँ को म्यान को वुमेन त्यस्तो कुरै छैन नि। यहाँ महिला पुरुषको यो भेदभाव गर्ने कुरै होइन।
हजुर। अब यो भेदभावको प्रसङ्ग जोडिरहँदाखेरि ल मानव भोलिका दिनमा कुनै विधवा एकल महिलासँग रमेश उप्रेतीले विवाह गर्नु पर्यो, आयो त्यो प्रस्ताव आयो, कता कताबाट आयो अथवा आफ्नो मनले चाह्यो अथवा परिवारबाट आयो, आफन्तबाट आयो।
हजुर, मलाई प्रस्ताव आएर हुँदैन, मलाई मन पर्नुपर्छ।
हजुर हजुर।
मलाई मन परेन भने त्यो मलाई केही पनि छैन, म त खुसी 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 गर्छु। तर मलाई परिवार अथवा करकापले जबरजस्ती त्यस्तो त हुँदैन। जीवन मैले बिताउने हो, मलाई मन छुनु पऱ्यो। मलाई बाहिरी सुन्दरता भनेको त उमेरअनुसार नष्ट हुन्छ, भित्री सुन्दरता चाहियो।
हजुर।
जीवन चल्न भित्री सुन्दरता चाहिन्छ, सहनशीलता चाहियो, अन्डरस्ट्यान्डिङ चाहियो, सपोर्टिभ चाहियो, अलिक कुल चाहियो। सबभन्दा ठुलो कुरो कुल चाहियो, संयम चाहियो क्या। अग्निपुत्री होइन क्या, धरतीपुत्री हुनु पऱ्यो।
हजुर।
सहनशील भएको धरतीपुत्री भयो भने चाहिँ घर परिवार राम्रो हुन्छ। अग्निपुत्री भयो भने फेरि महाभारत जस्तो युद्ध हुन्छ होइन। त्यस्तो चाहिँ हुनु हुँदैन। पुत्री त पुत्री नै हो। केटी मान्छेहरू अलि, मैले लिङ्ग छुट्याउनु खोजेको त होइन, तर पनि अलि घरको सबै कि सबै वुमेनमा हुन्छ कि उहाँहरू कुल हुनैपर्छ। उहाँहरू त पुरुषभन्दा त महिला त धेरै ठुलो हो, आइमीहरू त धेरै ठुलो हो। महिलाहरूलाई त सम्मान गर्नुपर्छ। उहाँले कति चिज सहनुपर्छ। पहिलो कुरा माइती छोडेर आउनुहुन्छ, त्यसपछि त्यो घरमा आउनुहुन्छ, सबलाई रिझाउनुहुन्छ, घरबार गर्नुहुन्छ, लोग्नेलाई खुसी बनाउनुहुन्छ, घर सिँगार्नुहुन्छ, बालबच्चा गर्नुहुन्छ। ओ my God, सम्झ्यो भने हरेक पुरुषले आफ्नो श्रीमतीलाई ढोगे हुन्छ,
वाह।
हरेक पुरुषले आफ्नो श्रीमतीलाई उल्टो ढोगे हुन्छ क्या।
जसको घर परिवार उत्कृष्ट छ उहाँलाई ढोगे हुन्छ। जो परिवारमा सबै खुसी राखेर बालबच्चालाई खुसी राखेर एउटा संस्कार सिकाएर ती आमाले गर्नुभएको छ भने ती आमालाई ढोगे हुन्छ। हर पुरुषले ढोगे हुन्छ। पुरुषले ढोग्ने होइन कि पुरुषले ढोग्ने, पुरुषले श्रीमती खुट्टा ढोगे हुन्छ।
कस्तो राम्रो विचार। यो सँगसँगै कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हामी। एउटा सेगमेन्ट मैले स्किप गरेँ समय थोरैका कारण, अर्को सेगमेन्टतर्फ लाग्न चाहन्छु।
हजुर,
मेरो विचार भन्ने सेगमेन्ट रहेको छ दाइ, यसमा पनि हजुरको विचारहरू नै लिन मन लागेको भएर यो सेगमेन्ट चाहिँ छुटाउन चाहिनँ। माया ठुलो कि पैसा?
माया र पैसालाई एक ठाउँमा दाँच्नै मिल्दैन। माया वस्तु होइन,
हजुर।
पैसा भनेको वस्तु। त्यस कारण दुइटै फरक कुरा हो। मायाले पनि हुँदैन, पैसा मात्रले हुँदैन। त्यस कारण दुईटा कुरा एकै ठाउँमा ल्याउनै मिल्दैन।
माया ठुलो कि विश्वास?
विश्वास ठुलो हो नि, विश्वास भएपछि त माया त्यहाँबाट सुरुवात हुने हो। मायाले विश्वास हुँदैन, विश्वासले माया हुन्छ।
तपाईँको बुझाइमा वैवाहिक बन्धन अथवा जीवनसाथी कस्तो हुनुपर्छ?
अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, भित्री सुन्दरताले भरपूर्ण हुनु पऱ्यो। अनि सबभन्दा ठुलो कुरा के छ, अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। श्रीमतीमा हुनुपर्ने ठुलो क्वालिटी भनेको चाहिँ अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। त्योभन्दा ठुलो माया त अन्डरस्ट्यान्डिङ भएन भने सकिहाल्छ।
हजुर।
अन्डरस्ट्यान्डिङ भएन माया नभए पनि फेरि त्यहाँबाट सुरु हुन्छ। त्यस कारण सबभन्दा ठुलो अन्डरस्ट्यान्डिङ चाहिँ।
ओके, लास्ट वान, तपाईँको बुझाइमा आमा।
सबभन्दा ठुलो आस्था मान्छेले भगवान्लाई म गर्छ होइन, मेरो नजरमा त्यो भगवान्भन्दा माथि आमा हो। आमा घरमा भइजाल मन्दिर जानु पर्दैन।
कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै हजुरको लागि केही गिफ्ट भाउचर अनि गिफ्ट ह्याम्पर रहेका छन्।
ए
यो रहेको छ होटल लेक 20,000 चितवनको तर्फबाट यो गिफ्ट भाउचर।
ए
हजुर चाहिँ चितवन जाँदा अथवा चितवन गएरै पनि यो गिफ्ट भाउचर चाहिँ हजुरले सदुपयोग गर्न सक्नुहुन्छ, प्रयोग हुने।
ए जहिले पनि प्रयोग हो नि, के छ यसमा?
हजुरसँगै अर्को एकजना पार्टनर पनि लिएर जान सक्नुहुनेछ।
ए ओके, यसलाई पार्टनर खोज्नुपर्ने भयो।
खोज्नुपर्ने भयो, मङ्सिर कुर्नुपर्ने भयो त।
मङ्सिर कुन भयो? यो भ्यालिड यसको एक्सपायरी डेट कहिले हो?
भ्यालिड डेट छैन, एक्सपायरी डेट छैन यसको।
जहिले पनि हुन्छ।
हजुर हजुर, कुनै पनि समयमा त्यो सदुपयोग गर्न सक्नुहुनेछ।
ओके, धन्यवाद। हस् हस् हस्।
त्यस्तै अर्को रहेको छ यो एफक्युब सिनेमाजको तर्फबाट यो कुपन, हजुरले सिनेमा हेर्न सक्नुहुनेछ। अब हजुर, केएल टावर।
कहाँ हो यो? ओल्ड बानेश्वर? ए केएल टावरमा हो?
हजुर हजुर।
ए
त्यस्तै अर्को रहेको छ यो फिल्लीको तर्फबाट यो गिफ्ट भाउचर, हजुरले यो पनि सदुपयोग गर्न सक्नुहुनेछ।
ए यो चाहिँ के हो यो?
चियाको हजुर कतिको पारखी हुनुहुन्छ?
म चियाको छैन,
छैन भनेपछि अरू कसैलाई सदुपयोग गर्न दिन सक्नुहुनेछ।
चिया खानलाई दिनु पऱ्यो।
हजुर, चिया सँगसँगै अन्य कुरा छन्, चिया बाहेक अन्य अरू चिज खान सक्नुहुन्छ।
यो ठाउँमा गएर खानु पऱ्यो।
हजुर, त्यस्तै हाम्रो स्विट्स पार्टनर रहेको छ हाम्रो द बिनासोको माकुसेको तर्फबाट यो गिफ्ट ह्याम्पर।
हजुर। ए हजुर, हस्, ल धन्यवाद त यो माकुसेलाई।
हजुर
अनि जति पनि मलाई गिफ्ट भाउचर एभाइलेबल गराउने जति पनि उहरू हुनुहुन्छ, व्यवसायकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद।
हजुर
उहाँहरूको व्यवसाय चम्कियोस्।
हजुर। अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद दाइ, द बिनासोमा आइदिनु भयो, समय उपलब्ध गराइदिनु भयो। Thank you so much दाइ।
हजुर, हस्, धन्यवाद।
The Binaj Show.
Sweets partner Makuse. Hospitality partner Lake 20,000 Farm Chitwan. Wardrobe partner Kusum Creation. Supported by F-Cube Cinemas.